र केही बोल्न अघि म भन्न चाहन्छु, आज कार्यक्रम 1 बजेको थियो, तर तकनिकी कारणहरूले गर्दाखेरि हामीले अहिले लगभग 2:30 बजी बज्न लाग्यो। हामी सुरु गर्न गइरहेको छौँ र समयलाई बेसी नफालेर, नघुमाएर हामी कार्यक्रम सोझै सुरु गर्न लागिरहेको छौँ। उपस्थित सम्पूर्ण विशेष अतिथिगण, डोमका सम्पूर्ण पदाधिकारी, कर्मठ सदस्यगण अनि डुवर्स ओपन माइकको पेजमा प्रत्यक्ष प्रसारण वा लाइभ स्ट्रिमिङमा जोड्नुभएका वा जोड्नुहुने सम्पूर्ण फलोवर्स वा भ्युवर्सहरूलाई म सनी तामाङ उद्घोषकको रूपमा हार्दिक अभिनन्दन साथै स्वागत जनाउन चाहन्छु। डुवर्स ओपन माइक सिजन 1 को पूर्ण सफलतापछि आज दिनाङ्क 22 जुन 2021 यस प्रत्यक्ष प्रसारणमा डुवर्स ओपन माइक सिजन 2 का शुभारम्भ घोषणा चाँडै नै हामी गर्नेछौँ। यसका निम्ति डुवर्स ओपन माइकका अध्यक्षज्यूले केही क्षणपछि औपचारिक रूपमा घोषणा गर्नुहुनेछ। यसर्थ कार्यक्रमलाई शुभारम्भ गर्न अघि यस कार्यक्रमको अध्यक्ष चयन गरिनेछ, साथै सम्पूर्ण विशेष अतिथिगणलाई पनि खदा अर्पण गरी स्वागत तथा सम्मान गरिनेछ। हजुरहरूले खदा इत्यादिलाई तयार गरिदिने, रेडी गरिदिने। चाहन्छु। हजुर डोमका प्रमुख सल्लाहकार पनि हुनुहुन्छ र निवेदन गर्न चाहन्छु श्रद्धेय गुरुबा कृष्ण श्रेष्ठज्यूलाई यहाँ मञ्च अघि आइदिने म आग्रह गर्न चाहन्छु र उहाँलाई खदा, टीका इत्यादिद्वारा सम्मान गरिदिने म हाम्रा टोलीका चेलीहरूलाई अनुरोध गर्न चाहन्छु। अनुरोध गर्न चाहन्छु आफ्नो आसन ग्रहण गरिदिने। यसरी नै आजका प्रमुख अतिथिगणमा सिलगढीबाट पाल्नुभएका प्रमुख अतिथि श्रीमान बैजु सुनारज्यूलाई पनि हार्दिक स्वागत जनाउँछु। हजुर बलिउड नेपाली साथै भोजपुरी विभिन्न चलचित्रमा आफ्नो निर्देशकपूर्ण भूमिका निर्वाह गर्दै आइरहनु हुनुभएको छ। वर्तमान सेलेस्टियल कलेजका प्रोफेसर डाक्टर विपुल छेत्रीज्यूलाई पनि स्वागत जनाउन चाहन्छु र कृपया मञ्च अगाडि आइदिने। हजुरलाई पनि खदा, टीका इत्यादिद्वारा सम्मान गरिदिने म नम्र निवेदन गर्न चाहन्छु। डाक्टर विपुल छेत्रीज्यू। र प्रत्यक्ष प्रसारणमा हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई कमेन्टहरू पनि हालिदिने म निवेदन यहीँबाट गर्न चाहन्छु। फेरि पुनः यहाँ उपस्थित सम्पूर्ण सदस्यगणहरूलाई पनि म न्यानो अभिवादन साथै स्वागत जनाउन चाहन्छु। अब हाम्रो कार्यक्रम अघि बढ्नेछ, चाँडै अघि बढ्नेछ। कार्यक्रमको रूपरेखा वा सूची यस प्रकार छ। अब हाम्रो कार्यक्रम लगभग सुरु भइसक्यो। अब हामी सूचीमा रहेका जति पनि हाम्रो कार्यक्रमहरू छ त्यसलाई क्रमैले सुचारू ढङ्गमा राख्नेछौँ। तसर्थ सर्वप्रथम अतिथिगणहरूद्वारा दीप प्रज्वलन कार्य हुनेछ। कतिवटा असुविधाले गर्दाखेरि यहाँनिर दीपको व्यवस्था मिलाउन सकिएन, तरै पनि रिबिन काटेर डुवर्स ओपन माइक सिजन 2 को यहाँ पोस्टर छ, सिजन 2 को पोस्टर यहाँ बैजू सुनारज्यूबाट, उहाँको बाहुलीबाट उद्घाटन हुनेछ। र अब हजुरले रिबन काटेर यो पोस्टरको अनावरण गरिदिने। श्रीमान बैजू सुनारज्यूलाई धेरै धेरै धन्यवाद। अब कार्यक्रम हाम्रो अघि बढ्न लागिरहेको छ। अब पालो भएको छ डुवर्स आइडल्स उमेश छेत्री अनि उहाँको टोलीद्वारा लिरिक्स अनि धुन दिएको डुवर्स आइडलको इन्ट्रो धुनलाई हामी आज अहिले उद्घाटन गर्नेछौँ, विमोचन गर्नेछौँ। यसर्थ यसको निम्ति रिमोट रेडी गर्नुहोस्, रिमोट। यसको निम्ति सदस्यगणले सबै तयारी गरिदिने। अतिथिज्यूको बाहुलीबाट डुवर्स ओपन माइकका इन्ट्रो म्युजिक आज विमोचन हुनेछ अतिथिज्यूको बाहुलीबाट। यस पश्चात यो धुनका कम्पोजर भनौँ, सिङ्गर भनौँ, सबैलाई तयारी भई बसिदिने। र हाम्रो यो इन्ट्रो म्युजिक रेडी छ र अतिथिको बाहुलीबाट यस इन्ट्रो म्युजिकको उद्घाटन हुनेछ। म आग्रह गर्न चाहन्छु अतिथिको बाहुलीबाट दुईजना। 1, 2, 3। हार्दिक धन्यवाद। सिजन 1 मा हामीसित इन्ट्रो म्युजिक धुन पनि थिएन, धेरै कुरो हाम्रो यो जो डोमसित थिएन। अब बिस्तारै हामीसित इन्ट्रो म्युजिक धुन पनि छ, साथै टाइटल सङ पनि छ। यस विषयमा पनि हामी चर्चा गर्ने नै छौँ र लगतै यसै इन्ट्रो म्युजिकको जसले रचना गर्यो, कम्पोज गर्यो, उहाँहरूलाई म निम्ताउन चाहन्छु, उहाँहरूलाई म परिचय गराउन चाहन्छु। जति पनि यस टोलीमा हुनुहुन्छ, यस म्युजिकलाई सुर दिने, स्वर दिने सम्पूर्ण सदस्यगणलाई म यहाँ मञ्च अघि बोलाउन चाहन्छु। नाम दिएको छैन कि? बहिनीको नाम? सुमिता विश्वकर्मा। र हामी माझ हुनुहुन्छ डुवर्स डोमका इन्ट्रो म्युजिकका कम्पोजर, सिङ्गर हुनुहुन्छ। उहाँलाई हाततालीद्वारा स्वागत गरिदिने। या देब्रे पक्षबाट यहाँ हुनुहुन्छ सुश्री पल्लवी लहगुन, साथै सुश्री सुमिता विश्वकर्मा अनि श्री नेहा लामिछाने, उहाँलाई पनि हामी सम्मान चढाउन चाहन्छौँ। यति मिठो धुन बनाइदिएर, तयार गरिदिएर आज डोमलाई उहाँले यो योगदान दिनुभएकोमा हामी हार्दिक खुसी छौँ, हार्दिक धन्यवाद पनि दिन चाहन्छौँ र उहाँलाई अनुरोध गर्न चाहन्छु आफ्नो आसन ग्रहण गरिदिने। अब पालो रहेको छ डुवर्स ओपन माइकका जनरल सेक्रेटरी श्री प्रद्युम श्रेष्ठज्यूलाई म यहाँ मञ्चमा निम्ताउन चाहन्छु। सचिव श्री प्रद्युम श्रेष्ठद्वारा सम्भाषण, प्रतिवेदन उहाँले राख्नुहुनेछ छोटोमा। उहाँलाई पनि स्वागत जनाउन चाहन्छु।
Hello, check. A very good afternoon to everybody. आज सबै जो जो आज उपस्थित हुनुहुन्छ, हार्दिक लाइक धन्यवाद छ सबैलाई। अन्त a very good afternoon to the esteemed chief guest and all the fellow members of my committee of Dooars Open Mic. So to take out like time from their busy schedule and make this possible today, right? So like today we are seeing this banner, right? Dooars Open Mic Season 2. Many of you who are watching us live through the Facebook platform might be wondering that when did the season 1 take place, right? So the season 1 of Dooars Mic Open took place last year and it was quite successful. Keeping in mind the number of participants that participated in the competition, then the interaction they had with us. Sir, sir. Yeah, keeping in mind the participation, होइन, जति लाइक पार्टिसिपेन्ट्स हुनुहुन्थ्यो होइन, अन्त जति इन्टरेक्सन थियो त्यो हेर्दाखेरि चाहिँ हाम्रो लास्ट इयर चाहिँ निकै नै सक्सेसफुल भएको थियो। अन्त हामीले जुन फाइनल पनि थियो फिजिकल फर्ममा गर्ने सफलतापूर्वक हामीले गऱ्यौँ होइन। अन्त एडिसनली के छ भन्दाखेरि चाहिँ अब सिजन वानमा चाहिँ अब यो जुन आइडिया थियो सिजन वानको आइडिया, यो अब लाइक सडनली पनि निक्लेको होइन कोहीबाट होइन। यो यसको चाहिँ जुन this very idea which cropped up in the mind of our president Mister Santosh Rai. So basically उहाँले चाहिँ जब यो आइडिया उहाँको लाइक दिमागमा आयो त्यति बेला उहाँले चाहिँ आफ्नो कलिग्सहरूसँग चाहिँ यो सेयर गर्दाखेरि चाहिँ अन्त फर्चुनेटली हर्कु सरले पनि मलाई कल गर्नुभयो। कल गर्दाखेरि चाहिँ अन्त लाइक फर्चुनेटली मैले पनि लाइक यस भनिदिएँ। त्यति बेला हामीले एकदमै सोचेको थिएन कि यो चाहिँ यति ठुलो प्लेटफर्ममा जान्छ या बा यति सक्सेसफुल हुनसक्छ भनेर। किनकि अब डुवर्समा लाइक अनेस्टली भन्दाखेरि चाहिँ हाम्रो अहिले पनि जुन जति पनि आर्टिस्टहरू हुनुहुन्छ होइन, जुन पनि फिल्डबाट लाइक म्युजिक भन्नुहोस्, डान्स भन्नुहोस् वा कुनै पनि एक्टिङ, कमेडी एक्सेट्रा होइन, अहिले निकै नै लाइक ब्याकवर्ड छ। लाइक अनेस्टली भन्दाखेरि निकै नै ब्याकवर्ड छ। किन भन्दाखेरि ट्यालेन्टको लागि ब्याकवर्ड छैन। किन ब्याकवर्ड छ भन्दाखेरि रिसोर्सेसको लागि ब्याकवर्ड छ। उनीहरू भएकोमा त्यो सुइटेबल रिसोर्सेस नहुनुले कारण चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ हाम्रो डुवर्सको जति पनि आर्टिस्टहरू छ उहाँहरूको भागमा चाहिँ प्लेटफर्म छैन आफ्नो जुन क्राफ्ट छ, आफ्नो आर्ट छ त्यसलाई चाहिँ एक्सप्रेस गर्नु लागि। सो त्यही प्लेटफर्म चाहिँ हामीले चाहिँ त्यो प्लेटफर्म दिनु लागि चाहिँ यो जुन डुवर्स ओपन माइकको मञ्च चाहिँ हामीले त्यही सोचेर चाहिँ यो सुरु गरेको हो। अन्त हाम्रो यो जुन डुवर्स ओपन माइकको जुन प्लेटफर्म छ यो कुनै मनी सेन्ट्रिक होइन, हामीले आफ्नो कुनै निजी स्वार्थको लागि गरेको होइन वा कुनै पर्सनल बेनिफिटको लागि गरेको होइन। It is for the people, of the people. अन्त यो सदैव यस्तै हुनेछ। अन्त यसलाई निरन्तरता पनि हामी दिनेछौँ। अन्त यसको लाइक जुन हाम्रो अब सिजन 2 जुन किन हामीले गऱ्यो भन्दाखेरि चाहिँ सिजन 1 हाम्रो यति राम्रो रेस्पोन्स आयो पब्लिकहरूबाट, सबै जति पनि अडियन्सहरू छ, त्यसले गर्दाखेरि चाहिँ हाम्रोमा यति आँट आयो कि हामीले सिजन 2 थाल्यौँ। अन्त जुन सिजन 1 छ, सिजन 1मा हाम्रो जति पनि डोनर्सहरू हुनुहुन्छ, डोनर्सहरू जति पनि हामीलाई जसले सहायता गर्नुभएको छ, उहाँहरूलाई धेरै नै like I want to extend my heartfelt gratitude to each and every one of them, right? किन भन्दाखेरि चाहिँ एकछिन एकछिन। So I like to extend my heartfelt gratitude to each and every donor of season 1, like who believed in us, right? किन भन्दाखेरि चाहिँ यो एकदमै नयाँ कुरा थियो नि त, किनकि डुवर्समा आजसम्म यत्रो ठुलो प्लेटफर्म चाहिँ मैले चाहिँ अहिलेसम्म चाहिँ देखेको थिइनँ। लाइक जुन चाहिँ हामीले फाइनल जुन गऱ्यो फिजिकल फर्ममा, यत्रो ठुलो चाहिँ मञ्च कहीँ पनि दिएको थिएन। तर इनिसियली चाहिँ जो जोहरूले हामीलाई यति विश्वास गरिदिनु भयो, जसले हामीलाई नो म्याटर कति अमाउन्ट दिनुभयो, कति के दिनुभयो, तर जे भए पनि हामीलाई विश्वास गरेर चाहिँ जुन अल्ती भए पनि सहायता गर्नुभयो, त्यसको लागि चाहिँ हामी धेरै आभारी छौँ। त्यो जुन विश्वास तपाईँले देखाउनु भयो, त्यसको लागि पनि हामीले सफलतापूर्वक त्यो प्रोग्राम गर्नु सकेको। र अब जति पनि आउँदो दिनमा अब सिजन 2 को लागि होइन, हाम्रो जुन लाइक प्रोग्राम यत्रो राम्रो भयो, अनि तपाईँले जुन तपाईँ जसले पनि अब लाइक जति पनि अमाउन्ट अब भविष्यमा तपाईँहरूले जुन डोनेट गर्नु जानुहुँदैछ, उहाँहरूलाई पनि धेरै थ्याङ्कफुल छौँ होइन। अन्त जति पनि भाइ बहिनीहरू या दादा लाइक दिदीहरू जतिहरूले पनि पार्टिसिपेसन गर्नुभयो लास्ट इयर होइन, अन्त उहाँहरूको लाइक जति पनि देख्दाखेरि डुवर्सको जुन ट्यालेन्ट छ त्यो निकै नै लाइक हाम्रो कम्पिटिसनको लाइक थ्रुबाट पनि या अरू कम्पिटिसनको थ्रुबाट पनि निकै उब्रेर आएको छ यो लास्ट 1-2 इयर्समा। जुन कोभिडले गर्दा पनि निकै नै मतलब फाइदा पनि भएको छ हामीलाई हेर्दाखेरि, किनकि मान्छेहरूले लाइक घरमा बसेर पनि निकै नै आफ्नो ट्यालेन्टहरू पनि निकाल्नु सकेको छ। सो त्यसको लागि चाहिँ अब सिजन 2 जुन छ, अब सिजन 2मा चाहिँ अब यस्तो होइन कि सिजन 2 र सिजन 1 यो एकदमै लाइक के छ भन्दा जस्तो सिजन 1 भएको थियो त्यस्तै सिजन 2 हुन्छ, त्यस्तो हुँदैन। किनकि सिजन 2मा अभियसली कतिवटा नयाँ चेन्जेसहरू आएको छ, जसमा चाहिँ सबभन्दा लाइक सानो चेन्ज के छ भन्दाखेरि चाहिँ जुन रेजिस्ट्रेसन हाम्रो लास्ट इयर हुँदै थियो, that was completely एउटा फ्री अफ कस्टमा हुँदै थियो। तर योपालि चाहिँ एउटा मिनिमल एउटा अमाउन्ट अफ फी छ, त्यो चाहिँ हाम्रो कुनै पर्सनल बेनिफिटको लागि होइन या बा त्यो कम्प्लिटली प्रोग्रामको जुन एउटा कन्ड्युसिभ बनाउन लागि प्रोग्राम त्यसको पछाडि जान्छ। सो बेसिकली त्यो फी चाहिँ हामीले एउटा मिनिमल फी राखेको छौँ। अन्त तपाईँहरूले योपालि चाहिँ जुन रेजिस्ट्रेसन छ त्यो एउटा एप्लिकेसन फर्मको मार्फत गर्नु सक्नुहुन्छ। र जुन योपालिको सिजन छ, योपालिको सिजनमा हामीले जति सक्दो लाइक प्रयास गरेर चाहिँ योपालिको क्यास प्राइस पनि हामीले इन्क्रिज गर्ने लाइक सोचिरहेको छौँ। अहिले हामी लाइक अनाउन्स त गर्दैनौँ पब्लिकली, तर बेसिकली हामीले चाहिँ सोचिरहेको छौँ। अन्त जस्तो अस्ति पालिको जति पनि पर्क्सहरू थियो, लाइक अस्ति पालि हामीले म्युजिक भिडियो पनि सुट गराइदिएको थियो जो विनर हुनुहुन्थ्यो, अनि त्यसको प्रोसेस पनि चल्दैछ। तर सिजन 2मा चाहिँ हामीले not only music video, हामीले त्योभन्दा पनि अब अरू केही सोच्दैछौँ, जसले गर्दाखेरि चाहिँ हाम्रो जुन डुवर्सको हाम्रो जुन लाइक प्लेटफर्मबाट चाहिँ जो निक्लेर आउँछ उहाँहरूले चाहिँ एउटा मतलब ग्लोबल नभन्दा पनि अब एउटा लाइक एटलिस्ट नेपाली इन्डस्ट्रीसम्म चाहिँ एउटा मतलब प्लेटफर्म पाओस्, आफूले रिप्रेजेन्ट गर्नु लाइक सकोस् होइन। लाइक डुवर्स आइडलमा जुन हामीले हेरेको छौँ, जुन नेपाल लाइक भोइस अफ नेपालमा गयो, त्यतिसम्म पनि अगर हामीले गर्नु सक्यो भने चाहिँ लाइक त्यो हाम्रो लागि धेरै नै लाइक राम्रो हुन्छ। अन्त लास्टली जति पनि हाम्रो यहाँ कमिटी मेम्बर्समा जति पनि हुनुहुन्छ होइन, लाइक सरहरू दादाहरू जति पनि हुनुहुन्छ, अब लास्ट इयरको प्रोग्राम चाहिँ उहाँहरूले दिनरात खटेर होइन, day in and day out they work tirelessly होइन, त्यसको लागि मात्रै सफलतापूर्वक त्यो कन्डक्ट गर्नु सकेको हामीले। अब त्यसमा अब जति पनि सल्लाहकार हुनुहुन्थ्यो र या जति पनि कोर कमिटी मेम्बर, जति पनि अरू कमिटी मेम्बर्स हुनुहुन्थ्यो, उहाँहरूको चाहिँ जुन खटाइले गर्दाखेरि चाहिँ त्यो लास्ट सिजन चाहिँ एकदमै राम्रो भयो। अन्त उहाँहरूलाई फेरि एकपल्ट धेरै नै like thanks to every one of you, right? अन्त जति पनि जो आज यहाँ हुनुहुँदैन, like maybe for some other reasons, र जो हुनुहुन्छ यहाँ सबैलाई like I am very thankful to all of you, like as being the secretary of this very committee. So अन्त हाम्रो जो सर प्रेसिडेन्ट सन्तोष राई जो हुनुहुन्छ, उहाँले पनि लाइक लास्ट सिजन धेरै नै हामीलाई राम्ररी गाइड गरेर हामीलाई एउटा यस्तो प्रोग्राम जसले चाहिँ मैले एटलिस्ट मैले चाहिँ कहिले पनि मतलब एक्सपिरियन्स गरेको थिइनँ। सो यत्रो ठुलो एउटा प्रोग्राम जुन कन्डक्ट गराउनु लागि चाहिँ हामीलाई एउटा मतलब प्रोत्साहन दिनुभयो र जति पनि हुनुहुन्छ होइन हाम्रो सरहरू गुरुबाहरू सबैले प्रोत्साहन दिएर चाहिँ लास्ट इयरको प्रोग्राम चाहिँ एकदमै लाइक राम्रो सफलतापूर्वक भयो। अन्त त्यही हो, लास्टली चाहिँ त्यही हो कि अब यो सिजन 2 जुन आएको छ, योपालि आशा गर्छु कि अझै धेरै पार्टिसिपेन्ट्सहरू आओस् होइन, सिजन टूमा धेरै पार्टिसिपेसन आओस्, हाम्रो जुन डुवर्स ओपन माइकको जुन फेसबुक जुन रिच छ अझै बढोस् होइन। अन्त अब जस्तो अस्तिको पालि चाहिँ जुन सिजन वानमा हाम्रो जुन रिच थियो त्यो चाहिँ के थियो भन्दाखेरि चाहिँ अलिकति जे भए पनि अलिकति कन्सटेन्ट थियो, किन भन्दाखेरि चाहिँ त्यति रिच हामीले गर्नु सकेन किनकि अभियसली हामी त्यति बेला नयाँ थियौँ। तर योपालि चाहिँ जे पनि लाइक योपालि अलिकति भए पनि हामीले चाहिँ अझै रिच पाउनु सकेको छौँ। त्यसको लागि चाहिँ म आशा गर्छु कि नेक्स्ट इयर, अब यो इयर चाहिँ आउँदो दिनहरूमा चाहिँ हाम्रो यो डुवर्स ओपन माइकले चाहिँ अझै पनि जति पनि ट्यालेन्ट्सहरू छ डुवर्सको, उहाँहरूलाई चाहिँ एकदमै फोरफ्रन्टमा ल्याएर चाहिँ उहाँहरूको ट्यालेन्टलाई रिप्रेजेन्ट गर्नुमा सफलतापूर्वक एउटा कार्य गर्न सकोस्, जुन चाहिँ एकदमै एउटा सामाजिक कार्यको रूपमा पनि हामी हेर्न सक्छौँ। सो त्यही भन्दै म अब जति पनि अब आउँदो दिनमा हाम्रो सिजन टूको लागि जति पनि डोनर्सहरू हुनुहुन्छ उहाँहरूलाई तपाईँहरूले अगर no matter what the amount होइन, तपाईँहरूले अलिकति पनि हामीलाई सहायता गर्नुभयो भने चाहिँ त्यो हाम्रो लागि बहुत ठुलो कुरा होइन। त्यो लागि चाहिँ म एउटा एडभान्समा सबैलाई कङ्ग्रेचुलेट पनि गर्नु चाहन्छु जो पनि पार्टिसिपेन्ट्स लाइक फ्युचर पार्टिसिपेन्ट्स हुनुहुन्छ हाम्रो होइन। So like congratulations in advance to everyone होइन, जसले चाहिँ हाम्रो अब यो आउँदो दिनको जुन सिजन टूको जुन कम्पिटिसनमा भाग लिनुहुन्छ या त जो डोनर्सहरू हुनुहुन्छ फर the season two, उहाँहरूलाई पनि म धेरै नै लाइक एडभान्समै thanks भन्छु, किनकि तपाईँहरूले फेरि पनि हामीलाई एकपल्ट विश्वास गरेर चाहिँ हाम्रो माथि जुन तपाईँहरूले विश्वास देखाएर हामीलाई गाइड गरेर जुन हाम्रो माथि फेरि एकपल्ट विश्वास गर्नुभएको छ, त्यो विश्वासलाई मतलब मध्यनजर राखेर चाहिँ म तपाईँहरूलाई फेरि निकै हामी सबै आभारी छौँ तपाईँहरूको। त्यही भन्दै आज जुन प्रोग्राम छ सबै आज आइदिनु भयो होइन, you took out time from your busy schedule to like make this ceremony a successful one. So I hope this season 2 goes well. Let's hope for the best. Stay safe everyone. Thank you.
Hello hello. र यहाँ हुनुहुन्थ्यो डोमका सचिव श्री प्रद्युम श्रेष्ठज्यू। उहाँले यस विषयमा मिठो कुरा राख्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। र अब पालो रहेको छ केही म्युजिकल वा सङ्गीत सुन्ने है। योभन्दा अघि म केही भन्न चाहन्छु। वास्तवमा यो जो कार्यक्रम छ यहाँ पोस्टरमा पनि लेखिएको छ 21 जुन गरिने भनेर। यो हामीले गर्न सकेनौँ कतिपय कारणहरूले गर्दाखेरि। यो कारण विषयमा पदाधिकारीहरूले अवश्य नै भन्नुहुनेछ। तर हामीले तयार गरेको जो सूचीहरू थियो त्यो जस्तो हिजो तयार गरिएको थियो त्यस्तै नै छ। र त्यो अन्तर्गत परेको जति पनि लाइभका भ्युवर्स र दर्शकबिनहरूलाई साथै यहाँ उपस्थित अतिथिगणहरूलाई एउटा मनोरञ्जनको रूपमा एउटा हामीले लिस्ट बनाएको छौँ। त्यो लिस्टमा पर्न गएको छ सुश्री पल्लवी लहगुन, उहाँलाई म यहाँ निम्ताउन चाहन्छु। उहाँले यहाँ जति पनि अतिथिहरू बस्नुभएको छ साथै लाइभका जति पनि अतिथिगणलाई मनोरञ्जन गरिदिने म आग्रह गर्न चाहन्छु।
Hello, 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 check, hello, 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 check, hello, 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 check, hello, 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 check.
जानिन छु मैले मनको माया देखाउन, सकिन छु तिम्रो मनमा माया लेखाउन। जानिन छु मैले मनको माया देखाउन, सकिन छु तिम्रो मनमा माया लेखाउन। सबै दोष मेरै भनी मानु म कसरी, सबै दोष मेरै भनी मानु म कसरी, तिमीलाई पराई पनि ठानु म कसरी। अलिकति तिम्रो गल्ती भो, अलिकति मेरो गल्ती भो, अलिकति नजर लाग्यो पापी दुनियाँको। हो, पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया। कहिले तिमीलाई आफ्नो ठानिन र मैले, तिमीले भनेको के मानिन र मैले। कहिले तिमीलाई आफ्नो ठानिन र मैले, तिमीले भनेको के मानिन र मैले। त्यसै त्यसै रिसाएर कहाँ गयौ तिमी, त्यसै त्यसै रिसाएर कहाँ गयौ तिमी, दोष सबै मलाई दिई टाढा भयो तिमी। अलिकति तिम्रो गल्ती भो, अलिकति मेरो गल्ती भो, अलिकति नजर लाग्यो पापी दुनियाँको। हो, पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया। Thank you.
सुश्री बहिनी पल्लवी लहगुनलाई धेरै धेरै धन्यवाद यति मिठो गीतलाई यहाँ पस्किदिएकोमा। र अब पालो रहेको छ डोमका टाइटल सङ, जो श्री नेहाल लामिछानेद्वारा रचित, उहाँकै स्वर, उहाँले रच्नुभएको, उहाँकै लिरिक्स, र त्यो गीत सुन्नेको पनि पालो रहेको छ। र म अतिथिगणहरूलाई एउटा आग्रह गर्न चाहन्छु, अतिथिगण, सम्पूर्ण अतिथिगणज्यूलाई यहाँ पहिलाकै स्थानमा गइदिने सबैलाई म अनुरोध गर्न चाहन्छु। यहाँ मिलाइदिनुहोस्। र अब म यहाँ नेहाल लामिछाने भाइलाई पनि म आइदिने आग्रह गर्न चाहन्छु।
हेलो, हेलो, कृपया हल्ला अलिकति कम गरिदिने, किनभने यता अफलाइन पनि कार्यक्रम चलिरहेको छ, उता अनलाइनमा पनि हाम्रो कार्यक्रम सोझै प्रसारण भइरहेको छ। कृपया अलिकति हल्ला कम गरिदिने।
Hello, check. Hello, check, hello. Hello, check, hello. र सर्वप्रथम म यतिखेर हामीलाई लाइभमा हेरिराख्नुभएका सम्पूर्ण दर्शकवृन्द साथै हाम्रो आजको मुख्य अतिथिहरूलाई मेरो हार्दिक अभिवादन। र मैले तयार पारेको डुवर्स ओपन माइकको थिम सङ आज हजुर समक्ष केही दुई लाइन गाउन गइरहेको छु र सबैले सुनिदिनुहोस्। छैन कुनै बाधा, न छ कुनै यहाँ अडचन, उड्दै जाऊ, उड्दै जाऊ तिमी लक्ष्य नपाएसम्म, नखाऊ कहिले हार, तिमी दृढ प्रतिज्ञा गर, हिँड्दै जाऊ, हिँड्दै जाऊ तिमी। छैन कुनै बाधा, न छ कुनै यहाँ अडचन, उड्दै जाऊ, उड्दै जाऊ तिमी लक्ष्य नपाएसम्म, नखाऊ कहिले हार, तिमी दृढ प्रतिज्ञा गर, हिँड्दै जाऊ, हिँड्दै जाऊ तिमी। यहाँ खुला छ आकाश, समय व्यर्थ नफाल, तिम्रो सुरिलो प्रतिभालाई देखाउनु छ अब, सुरको सरगममा तिमी हाँसी हाँसी तैरी हेर, तिमी भित्रको प्रतिभालाई मान दिनु छ अब। तिमी हामी सबैको यो हो डुवर्स ओपन माइक, सङ्गीतको पहिलो खुड्किलो, यो हो डुवर्स ओपन माइक, तिमी हामी सबैको यो हो डुवर्स ओपन माइक, गाउनु छ सबैले मन खोलेर।
Thank you.
Nehal भाइ अनि सहयोगीहरूलाई धेरै धेरै धन्यवाद। यो जो गीत छ डोमको टाइटल सङ, यो भाइले एक दुई अन्तरा अहिले सुनाएर हजुरहरू समक्ष पस्किनुभयो। यो गीतको रेकर्डिङ अझै बाँकी नै छ, चाँडै नै यो गीत रेकर्डिङ हुनेछ। अहिलेसम्मको निम्ति भाइले यहाँसम्म गीत गाएर सुनाइदिएकोमा धेरै धेरै धन्यवाद। र अब डोमका अध्यक्ष श्रीमान सन्तोष राईद्वारा अनलाइन प्रतियोगिता किन आयोजन गरिएको र यस मञ्चको महत्त्व, गरिमा अनि यस सम्बन्धी भावी योजनाहरू विषयमा कुरा राख्नुहुनेछ। साथै डोम सिजन 2 2021 को विश्व सङ्गीत दिवसको शुभ अवसरमा गरिनुपर्ने यो जो कार्यक्रम थियो, आज हामीले गर्न गइरहेको छौँ, त्यसको कारणहरू किन आज गरियो भन्ने विषयमा पनि उहाँले कुरा राख्नुहुनेछ। र अब अध्यक्षज्यूकै मुखारवृन्दबाट यो डोम सिजन 2 को औपचारिक शुभारम्भ भएको घोषणा पनि आज नै हुनेछ। यसमा कतिपय पुरस्कार इत्यादि जति पनि रहेको विषयहरूमा पनि श्रीमान सन्तोष राईज्यूले राख्नुहुनेछ। म उहाँलाई निम्ताउन चाहन्छु। श्रीमान सन्तोष राईज्यू मञ्चमा आइदिन आग्रह गर्दछु।
धन्यवाद सनी सरलाई। आज डुवर्स ओपन माइकको जो इनोगुरेसन सेरेमोनी छ, आजका यस कार्यक्रमका सभाध्यक्ष महोदय साथै डुवर्स ओपन माइकका प्रमुख सल्लाहकार, चिफ एडिटर श्रीमान कृष्ण बहादुर श्रेष्ठज्यू अनि आजका अतिथि, चिफ गेस्ट श्रीमान बैजु सुनारज्यू अनि डुवर्स ओपन माइकका मेरा कर्मठ सदस्यगण अनि आज उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। हिजो 21 जुन 2021 को दिन विश्व सङ्गीत दिवस, वर्ल्ड म्युजिक डे भएको हुनाले सर्वप्रथम त म एक दिन ढिलै गरी भए तापनि आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू लगायत डुवर्स ओपन माइकलाई लाइक अनि फलो गरिदिनु हुने हाम्रा सम्पूर्ण सङ्गीत प्रेमी, भ्युवर्स, फलोवर्स, दर्शकवृन्दलाई ह्याप्पी वर्ल्ड म्युजिक डे भन्न चाहन्छु। तपाईँहरूले हाम्रो ब्यानरमा देखिरहनु भएको छ, जहाँ 21 जुन 2021 लेखिएको छ। वास्तवमा हाम्रो एक महिना अघि नै तय गरिएको पूर्वनिर्धारित कार्यक्रम थियो। यो 21 जुन 2021 विश्व सङ्गीत दिवस, वर्ल्ड म्युजिक डेको उपलक्ष्यमा डुवर्स ओपन माइकको सिजन 2 को इनोगुरेसन गर्ने, तर कतिपय टेक्निकल समस्याहरूले गर्दा यस दिन हामीले हजुरहरू समक्ष लाइभ इनोगुरेसन गर्न सकेनौँ। त्यसको निम्ति हामी क्षमा चाहन्छौँ। डुवर्स ओपन माइक सिजन 1 तब सुरु भएको थियो जब कोभिड-19 को वैश्विक महामारी प्यान्डेमिक सिचुएसन थियो, 2021 को वर्ष थियो। घरभित्रै त्यसै बस्नुपर्ने अवस्था थियो। डर अनि त्रासको वातावरण। यस्तो समय हाम्रो दिमागमा एउटा नयाँ सोचले जन्म लियो, त्यो थियो डुवर्स Open Mic, Dooars Open Mic Online Singing Competition Season 1। त्यसै पनि हाम्रो डुवर्स धेरै प्रतिभाहरूको खानी हो, तर भने जस्तो प्लेटफर्मको अभावमा ती ट्यालेन्ट्सहरू त्यसै मुर्झाएर जाने गर्थ्यो। यसै कारणले त्यसै घरमा बसिरहनुको सट्टा यस्ता प्रतिभा ट्यालेन्टहरूलाई मञ्च प्लेटफर्म दिनको निम्ति घरमै बसेर भए पनि गर्न सकिने कामको रूपमा, घरमै बसेर भए पनि गर्न सकिने कामको रूपमा डुवर्स Open Mic Online Singing Competition Season 1 ले जन्म लिएको हो। हाम्रो यस उद्देश्य अनि सोचले कति धेरै सफलता पायो, त्यो त हामीलाई थाहा छैन, तर हामीले कम्पिटिसन चलाकालीन सङ्गीतको ओखतीमूलक माध्यमबाट हाम्रो भ्युवर्स अनि कम्पिटिटरहरूलाई यो वैश्विक महामारीको डर अनि त्रासबाट मुक्त गराई उनीहरूकोमा भएको कला अनि प्रतिभालाई प्रस्फुटन गराउनमा के हदसम्म त हामी सफल भयौँ भन्ने विश्वास छ। लाइभ ग्रान्ड फिनाले प्रोग्राम भव्यताको साथमा सम्पन्न भयो। यसको निम्ति हामीलाई तन मन धन दिने साथीभाइ लगायत हामीलाई अर्थदान गरेर सहयोग पुर्याउनु हुने सम्पूर्ण ठुलो मनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको सहयोग नहुँदो हो त हाम्रो लाइभ ग्रान्ड फिनालेले यस्तो भव्यता पक्कै पनि पाउने थिएन। तर दुःखको कुरो, कोरोनाकाल अहिलेसम्म चलिरहेको छ। संसारले चाँडै यो दुःखदायी परिस्थितिमाथि विजय प्राप्त गर्नेछ भन्ने विश्वास राखौँ। हामीले फेरि यस्तै स्थितिबीच सुरु गरिरहेका छौँ, त्यही उद्देश्य अनि सोचलाई लिएर। भविष्यमा अझ प्रस्फुटन हुन नपाएका प्रतिभाहरू प्रस्फुटन हुन पाओस्। डुवर्स एउटा प्रस्फुटित प्रतिभाशाली गौरवहरूको हब बनोस् भन्दै वर्ल्ड म्युजिक डेको शुभ अवसरलाई साक्षी राख्दै सङ्गीत संसारकै निम्ति कैयौँ रोग अनि महामारीको ओखती बनेर यहाँ धेरै धेरै सृजनाका फुलहरू फुलोस् भन्ने कामना गर्दै आज 22 जुन 2021 देखि Dooars Open Mic Online Singing Competition Season 2 सुरु भएको घोषणा गरिन्छ। यसपटक सिजन 2 को निर्णायक मण्डली जजिङ प्यानलमा डुवर्सबाट श्री विक्की परियार, सिलगढीबाट श्री दीपक सुर्खेतीज्यू अनि सिक्किमबाट सुश्री अनिता राईज्यूहरूले भूमिका निर्वाह गर्नुहुनेछ भने पुरस्कारको रूपमा विनरको निम्ति रुपियाँ 25,000, साथै ट्रफी अनि एउटा म्युजिक भिडियो निर्माण विनरको निम्ति यो प्राइज, सरी, यसलाई हामीले अलिकति संशोधन गरेर विनरको निम्ति रुपियाँ 30,000, साथै ट्रफी अनि एउटा म्युजिक भिडियो निर्माण गरिदिने हामीले तय गरेका छौँ। फर्स्ट रनर अपको निम्ति रुपियाँ 15,000, साथै ट्रफी। सेकेन्ड रनर्स अपको निम्ति 10,000 रुपियाँ अनि ट्रफी रहेको छ। पुरस्कारका स्पोन्सर्स, यसलाई प्रदान गर्नुहुने, पुरस्कार प्रदान गर्नुहुने महानुभावहरूको सूची यस प्रकार रहेको छ। विनर रुपियाँ 30,000 प्रदान गरिरहनु भएको छ श्रीमान राकेश राईज्यू, वीरपाडाबाट। फर्स्ट रनर अप प्राइज प्रदान गरिरहनु भएको छ रुपियाँ 15,000। यो प्रदान गर्नुहुने महानुभावको नाम श्रीमान मेघराज गुरुङज्यू, भुटान, उहाँ भुटानबाट हुनुहुन्छ। त्यसरी नै सेकेन्ड रनर अप प्राइजको रूपमा नगद रुपियाँ 10,000 पुरस्कार दिनुहुँदैछ श्रीमान कृष्ण सुब्बाज्यू, भुटानबाट हुनुहुन्छ, पग्ली भुटान। सरी, पग्ली भुटान होइन, उहाँको कर्मस्थल पग्ली भुटान, उहाँको वासस्थान चाहिँ गम्टु भुटान। विनर अनि first runner up, second runner up, यी तिनैजनालाई ट्रफीहरू प्रदान गर्नुहुनेछ श्रीमान पार्कर राईज्यू, श्रद्धेय गुरुबा हुनुहुन्छ उहाँ, उहाँको वासस्थान वीरपाडा। अनि विनरको निम्ति ब्रान्ड न्यू जो सिजन 2, डुवर्स ओपन माइक सिजन 2 को विनर हुनेछ, हामीले सिजन 1 मा झैँ हामी उहाँहरूलाई, विनरलाई हामी एउटा सङ, एउटा ब्रान्ड न्यू सङ रेकर्डिङ गरेर भिडियो बनाइदिने हामीले यसपालि पनि सोच बनाएका छौँ। र यो काठमाडौँमा रेकर्डिङ हुनेछ, नयाँ गीतको रचनाको साथै नयाँ गीतको रेकर्डिङ हुनेछ, नेपाली गीत। यो गीतलाई स्पोन्सर गरिदिनु भएको छ श्रीमान एनबी जेकेज्यू, जो हाल कोलम्बस OHIO USA मा हुनुहुन्छ। र उहाँहरू जति पनि हामीलाई पुरस्कार दिनुहुनेछ, उहाँहरूको यस हामीप्रतिको सहयोगलाई हामी डुवर्स ओपन माइकका सम्पूर्ण सदस्यहरूले कहिले बिर्सने छैन। र अन्तमा भन्न चाहन्छु, धेरैभन्दा धेरैजनाले यस प्रतियोगितामा भाग लिइदिनुहोला। खुसी उमङ्गका साथ हामी तपाईँहरूको साथमा छौँ। Stay safe, stay happy. धन्यवाद। Thank you.
डोमका अध्यक्षज्यू श्रीमान सन्तोष राईज्यूलाई हार्दिक धन्यवाद। उहाँले औपचारिक रूपमा सिजन 2 को घोषणा गरिदिनु भयो। र एउटा कुरा भन्न भुलिरहेको छु, यो जो हल छ, यो हलको नाम शर्मा कम्प्लेक्स र यो नवनिर्मित है एउटा भवन हो। यसमा कतिपय फ्यानहरू जोडिएको छैन, यसले गर्दाखेरि गरम निकै छ। धैर्य धारण गरेर बसिदिने यहाँ उपस्थित जति पनि अतिथिगणलाई म नम्र निवेदन गर्न चाहन्छु। र जति पनि लाइभमा हेरिरहनु भएका दर्शकवृन्दहरूलाई पनि आफ्नो जति पनि कमेन्ट्सहरू कमेन्ट बक्समा हालिदिने म निवेदन गर्न चाहन्छु। र यस्तो गर्मीमा केही मनोरञ्जनको निम्ति हामी यहाँ निम्ताउन चाहन्छौँ, जो अहिले वर्तमान एउटा ट्यालेन्टको निकै चर्चा भइरहेको छ, बिट बक्सिङ भन्ने है। बिट बक्सिङका निम्ति यहाँ भाइ, प्यारो भाइ मार्बेन तामाङलाई म यहाँ निम्ताउन चाहन्छु। मार्बेन तामाङ डुवर्स बिट बक्स कम्युनिटीका सदस्य पनि हुन् र उहाँलाई बिट बक्सिङ आफ्नो जो कला प्रस्तुति गरिदिने म नम्र निवेदन गर्न चाहन्छु। धन्यवाद।
Hello. Hello everyone, this is Beyond the Beat Boy, representing Dooars Beatbox community, and I'm the youngest one from the community. And yeah, this big, big shout out to my brother Bishal BBX, who is not here. Let's go. It's the real vocal. You know what? I can talk in double voice. Help, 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 help.
Just creeping on the beat. Homane pemium, homane pemium, homane pemium. Are you ready? With the bass. Thank you.
भाइ मार्भेनलाई धेरै धेरै धन्यवाद। यो एउटा न्यू ट्यालेन्टलाई यहाँ प्रस्तुत गरिदिएकोमा। यो पनि एउटा चर्चित है, all over India, all over वर्ल्डमा नै यो चर्चित छ, बिट बक्सिङ भनिन्छ जसलाई है। र यसरी अब मनोरञ्जनकै क्रममा हामी माझ हुनुहुन्छ सुमिका विश्वकर्मा बहिनीलाई म यहाँ मञ्च अघि आएर आफ्नो गीत प्रस्तुति गरिदिने म आग्रह गर्न चाहन्छु। सुमिका विश्वकर्मा, उहाँको ट्र्याक रेडी गरिदिने म अपरेटर महोदयलाई निवेदन गर्न चाहन्छु।
Hello, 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 hello. चौबन्दीमा पटुकी बाँधे छैन भन्दैमा, पोखरीमा घाँस काट्न जान छैन भन्दैमा, चौबन्दीमा पटुकी बाँधे छैन भन्दैमा, पोखरीमा घाँस काट्न जान छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ? म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म छैन भन्दैमा, पखेरीमा घाँस काट्न जान छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ? म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। दोहोरी गाउन नजाने नि तुक्का गाँस्न आउँछ, मलाई तुक्का गाँस्न आउँछ। हो दोहोरी गाउन नजाने नि तुक्का गाँस्न आउँछ, मलाई तुक्का गाँस्न आउँछ। मारुनी र समालामा कम्बर भाँच्न आउँछ, मलाई कम्बर भाँच्न आउँछ। रीतिथिति संस्कृतिलाई मेरो नि सम्मान छ, आधुनिकमा छोरी तर मेरै आफ्नै शान छ। चौबन्दीमा पटुकी बाँधे छैन भन्दैमा, पखेरीमा घाँस काट्न जान छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ? म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। Thank you.
बहिनी सुमिका विश्वकर्मालाई मिठो गीत प्रस्तुतिको निम्ति धेरै धेरै धन्यवाद। अब पालो रहेको छ अतिथिगण पक्षबाट केही कुरा सुन्ने। यसर्थ म आज यस कार्यक्रमका मुख्य अतिथि बैजु सुनारज्यूलाई म यहाँ मञ्चमा आई एक दुई शब्द वा सुझावहरू राखिदिने म नम्र निवेदन गर्न चाहन्छु। श्रीमान बैजु सुनारज्यू।
हुन्छ, हुन्छ। सर्वप्रथम यहाँहरू सबैलाई मेरो नमस्कार। बितेको वर्ष सिजन 1 को प्रोग्राममा पनि मलाई यहाँ कमिटीज्यूको सबैले मलाई निम्त्याउनु भएको थियो, तर दुर्भाग्य म उपस्थित हुन सकिनँ। त्यसको निम्ति म कमिटीको सबैसँग म क्षमा प्रार्थी छु। यसपालि सिजन 2, डुवर्स ओपन माइक सिजन 2 सुरुवातको आज ओपनिङ सेरेमनी रहेछ र म आउनको निम्ति यहाँहरूलाई पनि म धन्यवाद दिन्छु र मेरो सौभाग्य हो आज। अनि सिजन 2 को आज सुरुवात हुनु नै सिजन 1 को व्यापक सफलता नै सिजन 2 को सुरुवात हो। र त्यति बेला सिजन 1 मा विनर हुनुहुन्थ्यो छिरिङ डेङ्कर, उहाँ सायद भुटानको हुनुहुन्थ्यो। उहाँले विनर भएपछि मैले पनि अब खबर पाएँ अनि मैले हेरेँ पनि उसमा फेसबुकमा यताउति होइन। हेरे पश्चात मैले पनि डिसाइड गरेँ। अनि हाम्रो टिमसँग जोडिएको एनबी जेकेज्यू हुनुहुन्छ युएसबाट, उहाँ मेरो ज्वाइँ हुनुहुन्छ। उहाँ हामी मिलेर एउटा फिल्म बनाउँदैछौँ, जसमा त्यो डेङ्कर बहिनीलाई हामीले गाना गाउनु मौका दिनुपर्छ भन्दाखेरि मैले तीनटा गाना उहाँलाई दिएँ।
हो, मेरो फिल्ममा 3टा फिल्ममा गाना गाउन दिएँ। अनि अर्को जो कि सिलगढीमा रेकर्डिङ हुँदै गरेको गानामा 3टामा चाहिँ मैले लाइभ उहाँलाई गाना गाउने मौका दिएँ। त्यसपछि आजभन्दा 1.5 वर्ष अगाडि नै हामीले एउटा थालेको फिल्म थियो लभ इन अमेरिका भन्ने, जो कि नवीन जनकर्मी जो एनबिजेके उहाँहरूले जो रेकर्डिङ मेरै उपस्थितिमा त्यो रेकर्डिङ भएको काठमाडौँमा, त्यहाँ बहिनीलाई काठमाडौँमा पनि गएर गाउने उहाँले मौका पाउनुभयो। एट the same time भनौँ न, अब यहाँ जस्तो सिलगढीमा गाना गाइसक्नुभयो, त्यसकै एक महिनापछि फेरि उहाँ काठमाडौँमा गएर पनि गाना गाउनुभयो। त्यो हाम्रो डुवर्स ओपन माइककै एउटा ठुलो उपलब्धि हो, कारण यहाँहरूले त्यो प्लेटफर्ममा जो बनाउनु भएको थियो सबैको निम्ति, र आज यसरी नै अब सिजन 2 सिजन 3 हुँदै जान्छ र यहाँ डुवर्समा भएका सबै कलाकार, मेल कलाकार, फिमेल कलाकार सबैले यसरी सुजोग पाउनुहुनेछ। अनि म आज यहीँनिर वचन दिँदैछु, मेरो तुरुन्तै फेरि अर्को फिल्म सुरु हुँदैछ, त्यसको गाना रेकर्डिङको तयारी चलिरहेछ। फिल्म पनि छ, प्लस 5वटा हिन्दी एल्बम गाना, जुन गानामा म आज यहाँ गाउने बहिनीहरूलाई म दिने भएँ मैले। 5वटा एल्बममा अब कसलाई कति पर्छ भन्ने अहिले म त्यो भन्न सकिँदैन, तर मतलब जसलाई जसको भाग्यमा जति परेको छ त्यो पाउँछ, त्यो चाहिँ ग्यारेन्टी मैले दिएँ। त्यही हो। अब म अझै पनि यो डुवर्स ओपन माइकमा भएका अरू पनि कलाकारहरू छन्, जस्तो हाम्रो उहाँ राई सरले भन्नुभएको थियो, यही कमिटीमा भएको सबैलाई लिएर एउटा सर्ट मुभी बनाऊँ भन्ने पनि हाम्रो बिचमा योजना भएको थियो र मैले त्यसलाई पनि गरेँ। अब यो लकडाउन छ, लकडाउनमा त चाहेर पनि हामीले काम गर्न सक्दैनौँ, किनभने पुलिसले पर्मिसन दिँदैन, सुटिङ गर्दाखेरि युनिट हुन्छ होइन, त्यो गर्दाखेरि पनि हाम्रो यहीँको कलाकारहरू सबैले लिएर मैले बनाउने भन्ने आजभन्दा 1-1.5 महिना 2 महिना अगाडि नै मैले राई सरसँग मैले वचनबद्ध भइसकेको छ मेरो। त्यही हो, म यति भन्दै अब अरू धेरै के भन्नु कुरो त्यही हो, म सबैलाई म बिदा चाहन्छु अहिले है। ल
हजुरलाई धेरै धेरै धन्यवाद। र फेरि उहाँको परिचय म पुनः दोहोऱ्याउन चाहन्छु। उहाँ चलचित्र निर्देशक, नेपाली, सादरी साथै भोजपुरी विभिन्न प्रकारका उहाँले चलचित्रमा निर्देशन गरिसक्नु भएको छ। मैले सुरुमा पनि भनेको थिएँ उहाँको केही चलचित्रहरूको नाम माझी दाई, आमाको काख, हामी शरणार्थी, यस्तो प्रकारको पियाकर गाउँ, सादरी, यसरी नै बोधी मोर मा, राजवंशी चलचित्र, विभिन्न प्रकारका उहाँले चलचित्रहरूमा निर्देशन गरिसक्नु भएको छ। साथै उहाँले डोमका सिजन 1 का विनर छिरिङ देनकरलाई पनि धेरै अवसरहरू, गीत गाउनको निम्ति अवसरहरू प्रदान गर्नुभएकोमा पनि हामी कमिटीको पक्षबाट धेरै धेरै कृतज्ञ प्रकट गर्न चाहन्छु। उहाँ सिलगढीबाट, हुनु त स्थानीय उहाँको यहाँ रामझोरा, तपाईँको हुनु त उहाँको जन्मथलो पलासबारी बानाहाट पर्छ, तर पनि अहिले उहाँ सिलगढीमा बस्नुहुन्छ। त्यत्रो टाढोबाट आउनुभएका हाम्रा श्रीमान बैजू सुनारज्यूलाई पनि धेरै धेरै धन्यवाद फेरि नै भन्न चाहन्छु। र अब पालो रहेको छ डुवर्स ओपन माइकका चिफ एडिटरले केही कुरा राख्ने, र म यहाँ निम्ताउन चाहन्छु श्रीमान हर्कु तामाङज्यू। उहाँ डुवर्स ओपन माइक सिजन 1 का उद्घोषक पनि रहिसक्नु भएको छ। उहाँ धेरै कार्यहरूमा निपुण हुनुहुन्छ। उहाँले डुवर्स ओपन माइक सिजन 2 का कतिपय नियमहरू, कसरी फर्म फिलअप गर्नुपर्ने, कतिपय शर्तहरू, नियमावलीहरू उहाँले राख्नुहुनेछ। यसर्थ उहाँलाई म यहाँ मञ्चमा निम्ताउन चाहन्छु श्रीमान हर्कु तामाङज्यू।
हर्कु sir.
Hello hello hello. आज Dooars open mic online singing competition season 2 को यो जुन इनागुरेसन सेरामोनी छ, यस कार्यक्रममा विशेष गरी सिलगढी जस्तो ठाउँबाट पाल्नुभएका आजको यस कार्यक्रमका प्रमुख अतिथि श्री बैजू सोनारज्यू र आजको यस कार्यक्रमका कार्यक्रम अध्यक्ष श्रद्धेय गुरुबा कृष्णबहादुर श्रेष्ठज्यू अनि डाक्टर विपुल छेत्रीज्यू अतिथिको रूपमा यहाँ हुनुहुन्छ। र जति पनि डुवर्स ओपन माइकका कमिटीका सदस्य सदस्यगण लगायत जम्मै जम्मैलाई हार्दिक नमस्कार जनाउँदै अहिले घरि हामी डुवर्स ओपन माइकको जुन एउटा सिजन 2 हामी आजको दिनदेखि शुभारम्भ गर्न लागिरहेको छौँ, यसको औपचारिक रूपमा आज हामी घोषणा गर्न लागिरहेका छौँ। यो कार्यक्रम हुन त हिजो विश्व सङ्गीत दिवसको उपलक्ष्यमा हामीले यसलाई निश्चित गरेका थियौँ, यो सेरेमनी कार्यक्रम सम्पन्न गर्ने, तर कतिपय कारणले गर्दाखेरि त्यो सम्पन्न हुन सकेन। र विश्व सङ्गीत दिवसलाई नै साक्षी राखेर त्यसलाई नै सम्झेर स्मरण गरेर आजको दिनमा हामीले यो इनोगुरेसन सेरेमनीलाई पालन गरिरहेका छौँ। र डुवर्स ओपन माइककै फेसबुक पेजबाट हेरिरहनुभएका सम्पूर्ण भ्युवर्स, दर्शकवृन्द लगायत सम्पूर्ण सम्पूर्ण सङ्गीत प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी यहीँबाट हार्दिक नमस्कार जनाउँदै तपाईँहरूलाई यो पनि अनुरोध गरिरहेका छौँ कि जति पनि महानुभावहरूले यस कार्यक्रमलाई प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ, तपाईँहरूले कृपया सेयर गरिदिने र त्यो यस कार्यक्रमलाई ती प्रतियोगीहरूमाझ, ती इच्छुक गायक गायिका, युवा गायक गायिकामाझ पुर्याइदिने, ताकि ती भाइ बहिनीहरूले पनि यो एउटा मेसेज पाओस् कि अब सिजन 2 डुवर्स ओपन माइकले शुभारम्भ गर्दो रहेछ भन्ने कुरो उहाँहरूले पनि थाहा पाओस्। र हामी एकदमै भाग्यमानी छौँ, हाम्रो एउटा सौभाग्य पनि हो कि डुवर्सबाटै एकजना यस्ता हस्ती बलिउडमा पनि उहाँले काम गरिसक्नु भएको छ, श्रद्धेय बैजू सोनारज्यू, उहाँलाई हामीले आजको यस कार्यक्रममा पाएका छौँ। उहाँलाई एकदमै हामी नतमस्तक भएर हामी उहाँलाई सम्मान जनाइरहेका छौँ। उहाँको उपस्थितिले गर्दाखेरि आजको यस इनोगुरेसन सेरेमनीको कार्यक्रम एकदमै यसको गरिमा बढेर गएको छ र हामी उहाँको आशीर्वाद पनि हामी लिन चाहन्छौँ आजको यस कार्यक्रम मार्फत नै। र हामी समक्ष डाक्टर विपुल छेत्रीज्यू पनि हुनुहुन्छ। र म ढिला नगरी हामीले सिजन 1मा जुन एउटा हेल्दी कम्पिटिसन गराएर, अनलाइन सिङ्गिङ कम्पिटिसन गराएर ग्रान्ड फिनाले हामीले सम्पन्न गराइसकेका छौँ सफलतापूर्वक। त्यो तपाईँहरूले पेज मार्फत पनि तपाईँहरूले स्क्रोल गरेर हेर्नु पाउनुहुनेछ। र त्यसलाई अलिकति रिक्याप गर्नका लागि म तपाईँहरूलाई यहाँ सिजन 1तिर लिएर जाँदैछु। हामीसँग यस्ता होनहार होनहार कम्पिटिटर्स, प्रतियोगीहरू हामीसँग थिए। त्यसको एउटा स्मरणको रूपमा, एउटा यादगारको रूपमा हामी फेरि एउटा रिक्याप हामी यहाँ गर्न लागिरहेका छौँ।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी हो तिम्रो काखा। तिम्रो मायाले बाँधेर राख,
विशाल बराइली लखीपाडाबाट हुनुहुन्थ्यो। उहाँले सिजन 1मा
मेरो सिरानी हो तिम्रो काखा। जान नदेऊ मलाई तब टाढा,
र त्यसरी नै अर्को प्रतियोगी
माया यो होस् अझै।
डाली डालीमा हो, डाली डालीमा।
ममता शर्मा मंगलाबारी जयगाउँबाट। र यसरी डुवर्स ओपन माइक सिजन 1 को निम्ति विभिन्न ठाउँबाट प्रतियोगीको रूपमा इच्छुक उम्मेदवारहरूले भाग लिएका थिए। चन्द्र कुमार लोहागुन, माक्रापाडा डुवर्सबाट। र त्यसरी नै म यहाँ एकजना प्रतियोगीलाई यहाँ देखाइरहेको छु, पल्लवी लोहागुन, माक्रापाडा टिजी अलिपुरद्वार, जसले केही क्षण अघि तपाईँहरू समक्ष गीत गाएर गइसक्नुभएको छ। उहाँ आजको यस कार्यक्रममा पनि हुनुहुन्छ, सुश्री पल्लवी लोहागुन।
तेरे बिना जिंदगी से कोई शिकवा तो नहीं, शिकवा नहीं, शिकवा नहीं, शिकवा नहीं। तेरे बिना जिंदगी भी
हजुर। सिजन 1 मा यसरी विभिन्न ठाउँहरूबाट, भुटानबाट तीन चार जना, सिक्किम, दार्जिलिङ, डुवर्सका विभिन्न क्षेत्रहरूबाट प्रतियोगीको रूपमा धेरै युवा इच्छुक उम्मेदवारहरूले यसरी भाग लिएका थिए। र अन्तमा गएर 2020 डिसेम्बर 27 तारिक हामीले ग्रान्ड फिनाले सफलतापूर्वक सम्पन्न गर्ने हामीले गर्न पायौँ। र यो सफल हुनको मुख्य कारण हामीलाई सिजन 1 मा सहयोग गर्ने, एउटा दाताको रूपमा एउटा ठुलो मन राखेर सहयोग गर्ने विभिन्न ठाउँहरूबाट विभिन्न व्यक्तित्वहरू हुनुहुन्थ्यो। उहाँहरूले हामीलाई एकदमै सहयोग गर्नुभएको छ। र त्यसरी नै विभिन्न व्यक्तित्वहरूले हामीलाई यस कार्यक्रम सफल तुल्याउनमा हामीलाई धेरै सहयोग गर्नुभएको छ। उहाँहरूलाई हामी सम्झिरहेका छौँ। र ढिला नगरी अब सिजन 2 मा अब केही नियमहरू हामीले सानोतिनो फेरबदल गरेका छौँ र के के नियमहरू छ म तपाईँहरूलाई यहाँ राख्न लागिरहेको छु। यसपालि जुन हामीले सिजन 1 मा निःशुल्क रूपमा हामीले यो प्रतियोगिता, कम्पिटिसन गराएका थियौँ। तर सिजन 2 मा भने हामीले केही एउटा निश्चित रकम हामीले तोकेर अडिसनको लागि हामीले फारम वितरण गर्ने जमर्को गरेका छौँ। यो फारम अलरेडी तयार भइसकेको छ। यो फारम तपाईँहरूले वाट्सएपको मार्फतबाट अथवा डुवर्स ओपन माइकको पेज मार्फत तपाईँहरूले पाउनुहुनेछ। PDF को रूपमा त्यसलाई डाउनलोड गरेर ब्ल्याक पेनले तपाईँहरूले फर्म भरेर यसलाई फेरि वाट्सएपको मार्फतबाट फोटो खिचेर तपाईँहरूले हामीलाई सेन्ड गर्नुपर्नेछ। र साथमा हामी तपाईँहरूलाई एउटा ब्याङ्क एकाउन्ट पनि हामी उपलब्ध गराउनेछौँ। त्यस ब्याङ्क एकाउन्टमा तपाईँहरूले डिजिटल पेमेन्ट गरेर पनि या कुनै माध्यमबाट तपाईँहरूले त्यस एकाउन्टमा रु 300 हामीले एउटा मिनिमम एउटा रुपियाँ एमाउन्ट हामीले तोकेका छौँ। त्यसपछि तपाईँहरूको जुन चाहिँ अडिसनको लागि जुन भिडियो आउँछ, त्यो भिडियो हामी एक्सेप्ट गर्नेछौँ। र अब नियमपट्टि लागौँ। यसपालि जति पनि इच्छुक प्रतियोगीहरू छ, ती प्रतियोगीहरूको उमेर 15 देखि 35 वर्षसम्मको हुनुपर्नेछ। महिला पुरुष दुवैले प्रतियोगितामा भाग लिन सक्नेछन्।
प्रतियोगीहरूले डिजिटल अडिसनको निम्ति रेजिस्ट्रेसन गर्नुपर्नेछ। रेजिस्ट्रेसन फी 300 रुपियाँ रहेको छ। रेजिस्ट्रेसन फी हाम्रो ब्याङ्क एकाउन्ट जो हामी पछि तपाईँहरूले उपलब्ध गराउनेछौँ, त्यो ब्याङ्क एकाउन्टमा तपाईँहरूले अनलाइन पे गर्न सक्नुहुनेछ। ब्याङ्कबाट हाम्रो एकाउन्टमा जम्मा गरिएको रिसिप्ट, रसिदको फोटो अथवा स्क्रिनसट पनि राख्न पर्नेछ, ताकि तपाईँहरूले पेमेन्ट गर्नुभयो भन्ने एउटा प्रमाणपत्र हामीलाई पाउनेछ। प्रतियोगितामा भाग लिन कुनै भौगोलिक सीमाको बन्धन छैन। तपाईँहरूले कुनै ठाउँबाट पनि, विश्वको कुनै ठाउँबाट पनि तपाईँहरूले अडिसन गर्न सक्नुहुनेछ। यस सिजन 2 मा प्रतियोगिता गर्न सक्नुहुनेछ। र त्यसरी नै यो open to all हो। प्रतियोगिताको निम्ति हिन्दी, नेपाली, बङ्गला, सादरी अनि आसामी गीतहरू मान्य हुनेछ। गीत गाएको भिडियो ल्यान्डस्केप मोडमा हुनुपर्नेछ। यो कतिवटा चिजहरू एकदमै यो पालि हामी परिष्कृत रूपमा हामी हेर्नेछौँ। एकदमै भर्टिकल रूपमा जुन भिडियोहरू पठाउँछ, त्यो भिडियो हामीले अपलोड गर्दाखेरि त्यसको क्वालिटीमा अलिकति अन्तर आउन सक्छ। र यस कारणले जसले पनि भिडियो पठाउनुहुनेछ भोलिको दिनमा, तपाईँहरूले ल्यान्डस्केप मोडमा क्यामेरालाई राखेर तपाईँहरूले पठाउनु पर्ने, के अरे, भिडियो रेकर्डिङ गर्नुहोला। र त्यसरी नै गीत गाएको भिडियो ल्यान्डस्केपमा भइहाल्यो। भिडियो एकदमै सफा, स्पष्ट अनि नहल्लिएको हुनुपर्नेछ, जसको निम्ति क्यामेरा स्ट्यान्डको प्रयोग गरे असल हुनेछ। क्यामेरा स्ट्यान्डको प्रयोग गर्नुहोला अथवा कुनै पनि एउटा ठाउँमा राखेर, फिक्स्ड राखेर तपाईँहरूले भिडियो सुट गर्नुहोला। भिडियो सङ आधा अर्थात् एक स्थायी अनि एक अन्तरा मात्र गाइएको हुनुपर्नेछ। गीत एकदमै सफा ट्र्याकमा गाइएको हुनुपर्नेछ। गीत र भोकलमा हुनुपर्नेछ। कुनै माइकको प्रयोग गर्न पाइने छैन। कुनै पनि माइक्रोफोन तपाईँहरूले युज नगरिदिने। क्यामेराले जुन क्यामेरा, मोबाइलको जुन चाहिँ माइक्रोफोन छ, त्यसले जति पनि साउन्ड क्याच गर्छ, त्यसलाई नै एउटा नेचुरल साउन्डमा तपाईँहरूले पठाइदिनु होला। अब अर्को के छ भन्दाखेरि गीत गाउँदा स्टार मेकरमा अथवा यस्ता कुनै प्रकारको एप्सको प्रयोग नगरी, एडिट पनि नगरिकन पठाइदिनु होला। मोबाइल अथवा क्यामेरामा साधारण प्रकारले रेकर्ड गरिएको हुनुपर्नेछ। डिजिटल अडिसनको निम्ति हामी PDF form हाम्रो यस अफिसियल पेजमा अथवा यस लाइभ प्रोग्राम पश्चात लगत्तै अपलोड गर्नेछौँ, जसलाई तपाईँहरूले डाउनलोड गरी आफ्नो नाम, ठेगाना, उमेर इत्यादि मागिएका सम्पूर्ण विवरण भरेर हाम्रो अफिसियल वाट्सएप नम्बर 8172069610, पुनः एकपटक फेरि म भन्न चाहन्छु, दोहोऱ्याउन चाहन्छु, 8172069610, यो अफिसियल वाट्सएप नम्बर हो हाम्रो। यस वाट्सएप नम्बरमा तपाईँहरूले पठाउनु पर्नेछ। PDF फर्मलाई डाउनलोड गरी प्रिन्ट आउट अथवा जेरक्स गर्नुपर्नेछ र त्यसपछि फर्म भरेर तपाईँहरूले फोटो खिचेर, त्यो फर्मलाई फोटो खिचेर पठाउनु पर्नेछ। साथसाथै यो फर्मसँग आफूले गाएर रेकर्ड गरेको सङ, भिडियो अनि एज प्रुफ डकुमेन्ट्स, स्पेसली तपाईँहरूले आधार कार्डलाई मेन्सन गर्नुहोला। त्यो छैन भने बर्थ सर्टिफिकेट अथवा स्कुल सर्टिफिकेट, आधार कार्डको जुन चाहिँ डेट अफ बर्थ छ त्यहाँ उल्लेख गर्नुहोला। अनि साथमा आधार कार्डको नम्बर पनि तपाईँहरूले उल्लेख गर्नुहोला। यसको साथसाथै फर्मसँग हाम्रो ब्याङ्क एकाउन्टमा जम्मा गरेको रसिद, रिसिप्टको फोटो पनि अघि नै त्यो उल्लेख भएको छ, त्यो पनि पठाउनु पर्नेछ। प्रतियोगीहरूको भिडियो कम्पिटिसनको निम्ति एक्सेप्टेबल हुनेछ। र यति सबै गरेपछि मात्र हामी त्यसलाई अडिसन एउटा भिडियोको रूपमा हामी राख्नेछौँ। र पछि अब उपरान्त कुनै एउटा फेरबदल अथवा सानोतिनो कुनै एउटा यहाँ नियममा फेरबदल भयो भने हामी तपाईँहरूलाई डुवर्स ओपन माइकको पेज मार्फत नै अपडेट गराउनेछौँ। तपाईँहरू कृपया डुवर्स ओपन माइकको पेजसँग अपडेट भएर बसिदिने। र आजको दिनदेखि अब डुवर्स ओपन माइक सिजन 2 को अडिसन राउन्ड अब सुरु हुनेछ। पहिला हामी यो फर्म एक्सेप्टेन्सको काम गर्नेछौँ। जति पनि फर्म्सहरू आउनेछ त्यो फर्म्स हामी लिनेछौँ र त्यसपछि भिडियो आउँदै गर्छ र पछि हामी त्यसलाई अपलोड गरेर जानेछौँ। जसले यस लाइभ कार्यक्रम मार्फत यो कार्यक्रम हेरिरहनु भएको छ, फेरि पनि म तपाईँहरूलाई भन्न चाहन्छु कि कृपया यो कार्यक्रमलाई सक्दो सेयर पनि गरिदिने र कुनै जिज्ञासा अथवा कुनै पनि असुविधा, यदि कुनै सुझाव छ भने तपाईँहरूले त्यो कमेन्ट बक्समा तपाईँहरूले कमेन्ट गरेर छोड्न सक्नुहुनेछ। र अब प्राय प्राय आजको यस सेरेमनी, इनोगुरेसन सेरेमनीको कार्यक्रम सकिनै लागेको छ। केही क्षणमा हाम्रो कार्यक्रम समाप्त हुने नै छ। यो छोटो कार्यक्रम हामीले बनाएका थियौँ र म वक्तव्यको यो अन्तमा म के भन्न चाहन्छु भने यसपालि सिजन 2 मा हामीले अझै ठुलो हृदय भएका दाताहरू हामीले पाइसकेका छौँ। डुवर्स ओपन माइकका अध्यक्ष महोदयले यहाँ केही अघि उल्लेख गरिसक्नु भएको छ उहाँहरूको नाम। उहाँहरूले निस्वार्थ भावमा एकदमै मन खोलेर यो कार्यक्रमको लागि सहयोग गरिसक्नु भएको छ। प्रथम पुरस्कार, द्वितीय पुरस्कार, तृतीय पुरस्कारको सहयोगको लागि उहाँ छाती खोलेर आइसक्नु भएको छ। र हामी आशा गरौँ, यदि कोही इच्छुक स्पोन्सरहरू यदि हुनुहुन्छ भने तपाईँहरू एकदमै निस्वार्थ तपाईँहरू आउन सक्नुहुनेछ। हामी डुवर्स ओपन माइकको तर्फबाट तपाईँहरूलाई हार्दिक हार्दिक स्वागत पनि जनाउँदछौँ र हामी आशा गरौँ यो डुवर्स ओपन माइक सिजन 2 सिजन 1 भन्दा अझै स्तरीय ढङ्गमा हामी यसलाई सञ्चालन गर्नेछौँ र यो कार्यक्रम अघिल्लो सिजन 1 भन्दा अझै रोचक र मनोरञ्जनात्मक अनि यसलाई स्तरीय रूपमा हामी यसलाई सञ्चालन गर्नेछौँ भन्ने हामीले तपाईँहरूलाई वचनबद्ध पनि हामी छौँ। र अन्तमा म के भन्न चाहन्छु भने नेपाल हाम्रो छिमेकी देश, छिमेकी राष्ट्र नेपालबाट पनि यदि कोही हुनुहुन्छ भने तपाईँहरूले पनि आफ्नो भिडियोहरू तपाईँहरूले अडिसनको लागि पठाउन सक्नुहुनेछ भन्दै म मेरो छोटो वक्तव्यलाई यहीँ समाप्त गर्दछु। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो डुवर्स ओपन माइक सिजन 1, सिजन 2 सम्पूर्ण कमिटीकै चिफ एडिटर श्रीमान हर्कु तामाङज्यू। उहाँले कतिपय नियमहरू बारे विस्तृत रूपमा राखिदिनु भएको छ र कतिपय छुटेका जो हाम्रो अहिलेसम्म तयार भएको जो PDF form छ, रजिस्ट्रेसन फर्म छ, त्यसमा कतिपय कामहरू गर्नुपर्ने छ। त्यस पश्चात आज नै हामी त्यसलाई संशोधन गरेर पेज मार्फत हामी छोडिदिनेछौँ। त्यो रह्यो। र उहाँले भनिसक्नु भएको छ यसपालिको नियमहरू, शर्तहरू सबै परिवर्तित छ। यस प्रकारले नै निर्णायक मण्डलीहरू पनि परिवर्तन गरिएको छ। निर्णायक जो वेजहरू छ त्यसमा पनि निकै संशोधन गरेर डुवर्स ओपन माइक सिजन 2 लाई अझै भव्य बनाउने हाम्रो जमर्को रहेको छ। र अब पालो रहेको छ प्रिय मित्र साथै सिलगढी सेलेस्टियल कलेजका प्रोफेसर डाक्टर विपुल छेत्री, उहाँलाई म यहाँ मञ्चमा I yes कार्यक्रम विषय केही सुझाव राखिदिने म नम्र निवेदन गर्न चाहन्छु। श्री डाक्टर विपुल छेत्री।
ओके, म अलिकति इङ्ग्लिसमै कम्फर्टेबल हुने कारणले म इङ्ग्लिसमै भनिदिन्छु र बिचबिचमा म नेपालीमा पनि जति सक्दो बोल्न चेष्टा गर्छु। First and foremost, I just would like to thank the organizing team of Dooars Open Mic. Actually, in fact, giving me this opportunity to be here with you itself is an indication of how Dooars Open Mic is inclusive in its nature, right?
The way it has worked last year. In fact, the previous year I was there as an audience there, and I was in fact only involved in the final day of that particular event. So the way the presenters were there, the way different people or different participants were there, and the way we could see the participants from Bhutan and the other region, especially it was in fact opportunity for the people. First and foremost, what is more important is, why is this platform important for us? Dooars is economically backward, socially, you know, backward in many senses. So keeping our ethos, our culture, our values together, हामी आफै पनि अघि बढौँ, हामी समाजमा अगाडि कसरी बढौँ भन्ने यो जो लिएर आज हाम्रो यहाँ सरहरू हुनुहुन्छ, स्पेसली यो जो ग्रुप जसरी काम गर्नुहुँदैछ, यो एउटा हाम्रो यो रिजनको लागि नै बहुत जरुरी र इम्पोर्टेन्ट प्लेटफर्म हो। र यसरी नै हामी अगाडि बढ्दै हाम्रो जति युवा भाइहरू छन्, भाइ बहिनीहरू यसरी ट्यालेन्टलाई सोकेस गर्दैछन्, जसरी हाम्रो ट्यालेन्टहरू दाबिँदै गएको छ, यसरी अगाडि ल्याउनु बहुतै जरुरी भएकोले आजको दिन जसरी हामी आउँदैछौँ र जसरी यो प्रयत्न कोसिस चल्दैछ, यही आशा गर्छु यो डुवर्स ओपन माइक 2 अझै पनि राम्रो भएर जान्छ, अझै ठुलो भएर जान्छ। यसबाट लास्ट इयरबाट हामीले जति सिक्यौँ, हामीले जति अपर्च्युनिटी पायौँ, हाम्रा सरहरूले जति अपर्च्युनिटी पाएर यसलाई सेकेन्ड सिजन 2 बनाउनु हुँदैछ, अझै सिजन 3 मा पनि जाने सोच्नु हुँदैछ उहाँहरू। यो साह्रै नै राम्रो यो हाम्रो उयसको लागि। र जति जति सहयोगहरू पाइँदैछ हामीले, त्यो सहयोग जरुरी पनि छ र यो सब चिजले नै हामी अघि बढ्छौँ, सबैलाई अगाडि लिएर बढ्छौँ, सबै एकसाथ भएर बढ्छौँ। र हामी यो रिजनमा जति आइसोलेटेड छौँ, जति हामी ब्याकवर्ड छौँ, जति हामी पछाडिएका छौँ, यसलाई पनि हामी अगाडि बढ्दै साथमा ग्लोबल लेभलमा पनि हामी अगाडि बढ्दै अगाडि बढ्ने हामी मौका दिँदैछौँ, साथमा बढ्दैछौँ, सिक्दैछौँ। यति भन्दै म यो डुवर्स ओपन माइक सिजन 2 लाई once again I would like to thank and congratulate the team on this auspicious day. Thank you.
र अब हामी यहाँ कार्यक्रमको अन्त्यतिर छौँ र एउटा विशेष सूचना, आजको यो कार्यक्रमलाई जो सञ्चालन हामीले गरिरहेको छौँ त्यो सबै अहिलेको कोभिड-19 को कतिपय प्रोटोकलहरूलाई नै ध्यानमा राखेर हामीले गरिरहेको छौँ। र आज यस कार्यक्रममा धेरै जति अतिथिगणहरूलाई हामीले निमन्त्रण गर्न सकेनौँ। विशेष अतिथिगणमा पनि हाम्रो 3-4 जना हुनुहुन्छ। र त्यो भन्दै अब कार्यक्रमको अन्तमा हामी छौँ भनी मैले जनाइसकेको छु। र अब डुवर्स ओपन माइकका मुख्य सल्लाहकार साथै आजको यो कार्यक्रमको अध्यक्षज्यूलाई, अध्यक्ष महोदयज्यूलाई म यो कार्यक्रम विषयमा सुझावहरू, आजको कार्यक्रमको चर्चा प्रति केही दुई शब्द राख्दै आजको यो कार्यक्रमको पनि घोषणा गरिदिने म आग्रह गर्न चाहन्छु। हजुरलाई यहाँ मञ्चमा आइदिई एक दुई शब्द राखिदिने म निमन्त्रण गर्न चाहन्छु।
Dooars Open Mic online singing कम्पिटिसनको सिजन 2 आज उद्घाटन समारोह आज सम्पन्न हुन लागेको छ। यसमा उपस्थित हाम्रै डुवर्सकै छोरो अथवा हाम्रै छिमेकी बाँडमा जन्मिनुभएका हाम्रा बिजु सुनुवारज्यू आज मुख्य अतिथिको रूपमा आज हामीले पाउँदाखेरि हामी अति नै गर्वित छौँ, खुसी छौँ। र रहेछ, जग्गा नपाएको रहेछ, मञ्च नपाएको रहेछ भन्ने कुरो हामीले पायौँ। र धेरै धेरै आज हामी यही स्थानीय, आज हामी माक्रापाडा जाउँ, आज बन्दापानी जाउँ, आज हामी वीरपाडामा हेरौँ, एकदम स्थानीयमा पनि हामीले यति यति स्तरीय गायकहरू हामी देख्दैछौँ। यति स्तरीय गायक, यति राम्रो गायक गायिकाहरू हामीले देखेका छौँ। भनेपछि हाम्रो यी कलाहरू हाम्रो यी आँगनमै रहेछ। तर यो कलाहरूलाई हामीले उजागर गर्ने कुनै पनि प्रयास गर्यौँ न। तर कमसेकम गत सालदेखि डुवर्स माइक ओपनले जुन कार्यक्रम हातमा लिएर ती खडेरी परेको सङ्गीतमय आँगनमा आज नयाँ नयाँ कलाहरूलाई आज उजागर गर्ने जुन प्रयास गरेको छ, साँच्चै नै यो एउटा इतिहास बनिनेछ। यो एउटा इतिहास हाम्रो डुवर्सको साङ्गीतिक इतिहासमा एउटा अमर भएर रहनेछ, म आशा गर्छु। र यसरी नै यसलाई हाम्रो अनलाइनमा लाइभ हेर्दै हुने सम्पूर्ण महानुभावहरू, उहाँ तपाईँहरूलाई पनि आज यहाँ उपस्थित हुन सके तापनि तपाईँहरूलाई पनि डुवर्स माइक ओपनको पक्षबाट म आह्वान गर्न चाहन्छु। आज हामी केही गर्न नसके तापनि यी भाइ बहिनीहरूको उत्साह, जोस, जाँगरलाई हामीले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा भए पनि हामीले सहयोगिता पुर्याएर, विभिन्न स्तरबाट हामीले सहयोगिता पुर्याएर यसलाई सफलतामा लानु सक्नुपर्छ। यो हामी सबैको कर्तव्य ठहरिनेछ भनी म तपाईँहरू सबैलाई आह्वान गर्न चाहन्छु। र म यसरी नै यो डुवर्स माइक ओपनद्वारा आयोजित यो अनलाइन सिङ्गिङ कम्पिटिसनको यो दोस्रो सिजन अवश्य नै सफल होस् भन्ने म कामना राख्दै फेरि पनि म डुवर्स ओपन माइकका सम्पूर्ण कार्यकारिणी सदस्य पदाधिकारीगणलाई म फेरि पनि हार्दिक न्यानो शुभकामना टक्राउँदै मेरो यो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
श्रद्धेय गुरुबा श्रीमान कृष्ण श्रेष्ठज्यूलाई धेरै धेरै धन्यवाद। उहाँले यस विषयमा अति महत्त्वपूर्ण विचारहरू व्यक्त गर्नुभयो। र अब औपचारिक रूपमा कार्यक्रमको समाप्ति भइसकेको छ, तरै पनि यो लाइभ कार्यक्रम भएकोले गर्दा लाइभमा जति पनि जोड्नुभएका दर्शकवृन्दहरूलाई यतिन्जेलसम्म, अहिले 4 बज्न लाग्यो, 4 बजीसम्म लाइभ हेरिदिनु भएकोमा उहाँलाई पनि मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। र यस रुद्र कम्प्लेक्स हलमा उपस्थित सम्पूर्ण सदस्यगण, पदाधिकारी, सबैलाई नै हार्दिक धन्यवाद टक्राउन चाहन्छु भन्दै यस रुद्र कम्प्लेक्स हल प्रोभाइड गर्नुहुने श्रीमान रुद्र शर्माज्यू, जो डुवर्स ओपन माइकका उपाध्यक्ष पनि हुनुहुन्छ, उहाँले यो हल प्रोभाइड गर्नुभएकोमा साथै जति इलेक्ट्रिसिटी, धेरै कुराहरू उहाँले यहाँनिर जोडिदिनु भएको छ यस कार्यक्रम सफल गराउनको निम्ति। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आज फेरि नै एकमुष्टमा सम्पूर्णलाई नै धन्यवाद ज्ञापन गर्दै यस कार्यक्रमको समाप्ति आखिरी भइसकेको छ र यहीँ नै हाम्रो समाप्ति हुनेछ भनी म सञ्चालकको रूपमा भन्न चाहन्छु।